गएको 24 घण्टामा कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु, 1281 जना कोरोना संक्रमित थपी। कोरोना महामारी फेरि सुरु भयो। प्रतिबन्धात्मक व्यवस्था, सपिङ मलमा एकपटकमा 25 जना मात्र सहभागी हुन पाउने व्यवस्था, विवाह व्रतबन्धमा पनि 25 जनाभन्दा बढी सहभागी हुन नपाउने, बस कार्यालय र पसलमा मास्क बिना प्रवेश निषेध। सरकारले तोक्यो विभिन्न मापदण्ड, कुन ठाउँमा जान पाइने, कुन ठाउँमा जान नपाइने, कुन ठाउँ बन्द हुँदैछन्, यसबारे पुरै जानकारी। कलाकार मदन कृष्ण श्रेष्ठ सहित परिवारका 5 सदस्यलाई कोरोना संक्रमण पुष्टि। विद्यालय र कलेजका पूर्व निर्धारित परीक्षाहरू भने नरोकिने। एमाले अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदन, जुनसुकै बेला निर्वाचन हुन सक्ने धारणा। अध्यक्ष ओलीले मनोनित गरेका केन्द्रीय सदस्य राष्ट्रिय परिषद सदस्य बन्ने। बाबुराम भट्टराई र उपेन्द्र यादवले लुम्बिनीमा टार्न सकेनन् एमाले जसपाको सहकार्य। लुम्बिनीका मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता। लुम्बिनीमा मन्त्री बनेका जसपा नेतालाई राजीनामा दिन अल्टिमेटम। विधेयक अधिवेशन एउटा पनि विधेयक पारित नगरी अन्त्य। सरकारका प्रवक्ता भन्छन् बिजनेस नभएकाले संसद अधिवेशन अन्त्य गर्यौं। हठात संसद अधिवेशन अन्त्य गर्नु सरकारको स्वेच्छाचारी प्रवृत्ति रहेको कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। संसद अधिवेशन अन्त्यबारे कुनै पनि सल्लाह भएको थिएन भन्दै सभामुख सापकोटाको असन्तुष्टि। कर्णाली प्रदेशमा फ्लोर क्रस प्रकरणमा माधव नेपाल सहित 8 जनालाई स्पष्टीकरण सोध्ने निर्णय। प्रदेश 1मा फेरि अविश्वास प्रस्ताव ल्याउने गृह कार्य। नक्कली प्रमाणपत्र पेश गरेर डाक्टर बनेको आरोपमा 7 जना पक्राउ। मेलम्चीको 17 करोड लिटर पानी आयो प्रणालीमा, कृतिपुर र भक्तपुरमा पनि वितरण हुने। भञ्चरो प्रहार गरी लुटपाट गरेको आरोपमा 3 जना पक्राउ। कुखुराको मासुको थोक मूल्य प्रति किलो 430 रुपैयाँ पुग्यो र नेप्से परिसूचकसँगै कारोबार रकम पनि घट्यो। कुन कम्पनीले कमाए, कुन कम्पनीले गुमाए, यसबारे पुरै जानकारी। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पछिल्लो 24 घण्टामा थप 1281 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7001 जनामा गरिएको PCR परीक्षणमा 1227 र 547 जनामा गरिएको एन्टिजन परीक्षणमा 54 जना गरी 1281 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,85,900 पुगेको छ। सक्रिय संक्रमितको संख्या 7254 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 255 रहेको छ। कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 634 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 505, ललितपुरमा 97 र भक्तपुरमा 32 जना संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। यस्तै रूपन्देहीमा 88 जना, कञ्चनपुरमा 63, कास्कीमा 52, पर्सामा 51, बाँकेमा 50, मोरङमा 31, चितवनमा 23, कपिलवस्तुमा 16 र झापामा 15 जना, पाल्पामा 14 जना, सुनसरी र बारामा 12-12 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाइएको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएको भन्दै सरकारले फेरि प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट सहितको संक्रमण बढेको भन्दै जनस्वास्थ्यको मापदण्ड पालनामा कडाई र भिडभाड हुने क्षेत्रमा नियन्त्रण गरेको हो। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सरकारले आदेश जारी गरेको बताउनु भएको छ। उक्त आदेश अनुसार 40वटा स्थानीय तहमा वैशाख मसान्तसम्म शैक्षिक संस्था बन्द हुनेछन् भने सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन पाउने छैनन्। काठमाडौँ उपत्यकाका सबै महानगरपालिका र नगरपालिका विद्यालय वैशाख मसान्तसम्म बन्द हुनेछन्। ललितपुरको कोन्जोसाम, बागमती र महाङ्काल गाउँपालिकाका विद्यालय भने बन्द हुने छैनन्। यस्तै उपत्यका बाहिर विराटनगर, वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिका तथा इटहरी, धरान, जनकपुर, हेटौँडा, बुटवल, घोराही, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरपालिकामा पनि वैशाख मसान्तसम्म शैक्षिक संस्था बन्द हुनेछन्। मेचीनगर, बिर्तामोड, दमक, राजविराज, बनेपा, धुलीखेल, सिद्धार्थनगर, वीरेन्द्रनगर र भीमदत्त नगरपालिकामा पनि शैक्षिक संस्था बन्द हुनेछन्। यी स्थानीय तहमा भौतिक रूपमा विद्यार्थी उपस्थित हुन पाउने छैनन् र वैकल्पिक विधिबाट शैक्षिक गतिविधि सञ्चालन गर्नुपर्नेछ। विद्यालय बन्द गरे पनि विद्यालय र कलेजका पूर्व निर्धारित परीक्षा र चिकित्सा शिक्षाका प्रयोगात्मक परीक्षा भने नरोकिने सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले बताउनुभयो। वैशाख मसान्तसम्म cinema hall, party palace, dance bar, दोहोरी, नाचघर, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, आमसभा, जुलुस, हाट बजार, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसको भिडभाड हुने सबै कार्यक्रम बन्द गरिएको छ। त्यस्तै मठ, मन्दिर, मस्जिद, चर्च, गुम्बा जस्ता धार्मिक स्थलमा वैशाख मसान्तसम्म नित्य पूजा मात्र सञ्चालन गरिने भएको छ। यसैबीच सरकारले सपिङ मलमा एक पटकमा 25 जना मात्रै सहभागी हुन पाउने व्यवस्था गरेको छ। त्यस्तै अनावश्यक सामान नछुने, व्यक्तिहरूबीच 2 मिटर दूरी कायम गर्ने, मास्क लगाउनु पर्ने, सेनिटाइजर वा साबुन पानीले हात धुने व्यवस्था मिलाए मात्र सपिङ मल सञ्चालन गर्नुपर्ने सरकारले जारी गरेको आदेशमा उल्लेख छ। यसैबीच आदेशमा मेला महोत्सव, जात्रा, पर्व, विवाह, न्वारन, पास्नी, व्रतबन्ध, धार्मिक अनुष्ठान, मलामी लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक काममा 25 जना भन्दा बढी सहभागी हुन नपाउने व्यवस्था गरेको छ। यदि यस्ता कार्यमा पार्टी प्यालेस आवश्यक परेमा प्रमुख जिल्ला अधिकारीको पूर्व स्वीकृति लिनुपर्ने पनि आदेशमा उल्लेख छ। सभा, सम्मेलन, गोष्ठी, सेमिनार, समीक्षा बैठक, तालिम, प्रशिक्षण आदि भर्चुअल माध्यमबाट गर्ने र भौतिक रूपमा गर्नु परे 25 जना मात्र सहभागी हुनुपर्ने मन्त्री गुरुङले बताउनुभयो। यस्तै सरकारले सार्वजनिक यातायात, पसल र सार्वजनिक कार्यालयमा मास्क नलगाई प्रवेश गर्न नपाउने आदेश जारी गरेको छ। मास्क नलगाई आउनेलाई कार्यालयको व्यवस्थापक, पसल सञ्चालक वा बसका चालक, सहचालकले 10 रुपैयाँ लिएर मास्क दिन सक्नेछन्। बसमा सिटभरि मात्र यात्रु राख्नुपर्नेछ भने लामो दूरीका बसमा बीच बाटोमा यात्रु चढाउन पाइने छैन। बसमा ढोका र भित्र सेनिटाइजर राख्नुपर्नेछ भने दैनिक रूपमा निसङ्क्रमण गर्नुपर्ने जनाइएको छ। बसले यात्रुको सङ्ख्या विवरण जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC लाई जानकारी गराउनु पर्ने जनाइएको छ। आन्तरिक हवाई उडानमा पनि मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ भने प्रत्येक उडानपछि हवाईजहाज र ब्यागेजलाई निसङ्क्रमण गर्नुपर्नेछ। चेक इन प्रतीक्षालय र बोर्डिङ ब्यागेज क्लिन गर्ने ठाउँमा भिडभाड हुन नदिने जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने जनाइएको छ। अब सरकारले होटल रेस्टुरेन्टहरूमा पनि एउटा नियम बनाएको छ। होटल रेस्टुरेन्टहरू बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र सञ्चालन हुन पाउनेछन्। त्यसपछि उनीहरूले होम डेलिभरी सेवा दिन पाउनेछन्। राजमार्गमा सञ्चालित रेस्टुरेन्टले भिडभाड हुन नदिन आलोपालो गरी सेवा दिनुपर्नेछ। बैंक तथा वित्तीय संस्थामा सेवा शुल्क र महसुल अग्रिम र एकमुष्ट गर्न चाहनेलाई सहज व्यवस्था मिलाउन पनि मन्त्री परिषदले आदेश जारी गरेको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा विद्युतीय भुक्तानी लागू गर्न सहजीकरण गर्नुपर्नेछ। नियमित रूपमा सञ्चालन हुनुपर्ने स्वास्थ्य सेवा जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने मन्त्री परिषदले आदेश जारी गरेको छ। यसैबीच मन्त्री परिषदले महामारी नियन्त्रणका लागि कुन निकायले के गर्ने भन्ने बारेमा पनि आदेशमा उल्लेख गरेको छ। जसअनुसार स्वास्थ्य मन्त्रालयले रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि राष्ट्रिय मापदण्ड तथा जनशक्ति परिचालन सहितको प्रतिकार्य योजना जारी गर्नुपर्नेछ। अस्पतालमा निश्चित बेड छुट्याई कोभिड केयर युनिटमा सेवा दिने बारे पनि आदेश जारी गर्नुपर्ने जनाइएको छ। यसैबीच प्रदेश सरकारले सीमा नाकाहरूमा 1000 जना अटाउने होल्डिङ सेन्टर बनाउनु पर्ने निर्णय मन्त्री परिषदले गरेको छ। त्यस्तै गरी स्थानीय तहले 15 बेडसम्म अस्पतालको अनुगमन र उपचारका लागि सम्झौता गर्न सक्ने, त्यस्तै होम क्वारेन्टिन र आइसोलेसनमा रहेकाको निगरानी र अनुगमन गरी थप जाँचबुझ गर्नुपर्ने भई प्रयोगशाला र अस्पतालसँग समन्वय गरी पठाउनु पर्ने लगायतका कुन सरकारले के गर्ने लगायतका मापदण्डहरू तोकिएको छ। सरकारले भनेको छ महानगरपालिकामा 1000, उपमहानगरपालिकामा 500, नगरपालिका वा गाउँपालिकामा 200 भन्दा बढी संक्रमित भेटिए उच्च जोखिम क्षेत्र भएको मानिने निर्णय पनि गरेको छ। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको छ। श्रेष्ठसहित उहाँको परिवारका 5 जनालाई कोरोना संक्रमण देखिएको हो। कलाकार श्रेष्ठले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफू लगायत छोरा छोरी, बुहारी र नातिनीलाई कोरोना पोजिटिभ देखिएको जानकारी दिनुभयो। उहाँले कोरोना संक्रमण देखिएपछि शास्ति हुने र यसलाई खेलाँची नगर्न पनि सबैलाई आग्रह गर्नुभएको छ। भइसकेपछि शास्ति चाहिँ हुने रहेछ, त्यसैले यो भाइरसलाई खेलाँची नगर्नुहोला, जति सकिन्छ कोरोनाबाट सतर्क रहनुहोला, उहाँले फेसबुकमा लेख्नु भएको छ। कलाकार श्रेष्ठको सोमबार जन्मदिन पनि हो। जन्मदिनको अवसरमा शुभकामना दिने सबैलाई उहाँले धन्यवाद समेत दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि बेला निर्वाचन हुन सक्ने बताउनु भएको छ। संसद पुनर्स्थापना भए पनि मुलुकले राजनैतिक स्थायित्व प्राप्त गर्ने र वर्तमान समस्या समाधान हुने सम्भावना एकदमै कम रहेको उहाँले बताउनुभयो। सोमबार बालुवाटारमा बसेको पार्टीको 10औं महाधिवेशन आयोजक कमिटिको बैठकले अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदन पास गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि मुलुकले राजनैतिक स्थायित्व प्राप्त गर्ने र वर्तमान समस्याहरूको समाधान हुने सम्भावना एकदमै कम देखिएको निष्कर्ष प्रतिवेदनमा रहेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतिवेदनमा नेकपाको 3 वर्षीय कार्यकालको समीक्षा समेत गरिएको छ। पार्टी एकीकरणको मनसाय सही भए पनि केही गलत प्रवृत्ति र पात्रहरूका कारण एकीकरण असफल भएको ओलीले निष्कर्ष निकाल्नु भएको छ। यसैबीच प्रतिनिधि सभा विघटन गर्ने निर्णयपछि प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएका नेताहरू राष्ट्रिय परिषद सदस्य रापस बन्ने भएका छन्। सोमबार बालुवाटारमा बसेको नेकपा एमालेको महाधिवेशन आयोजक समितिको बैठकले केन्द्रीय सदस्य मनोनित भएका 1056 जनालाई राष्ट्रिय परिषद सदस्यको हैसियत दिने निर्णय गरेको हो। नेकपा एमालेमा केन्द्रीय कमिटीभन्दा मुनिको पार्टी संरचनामा राष्ट्रिय परिषद रहन्छ। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित हुँदा अध्यक्ष ओलीले 1501 सदस्यीय केन्द्रीय कमिटी बनाउने निर्णय गर्नुभएको थियो। सोमबार बिहान लुम्बिनीका 5 प्रदेशसभा सदस्य अविश्वासको प्रस्तावको पक्षमा उभिएपछि जनता समाजवादी पार्टी जसपाको बाबुराम भट्टराई उपेन्द्र यादव पक्षलाई लाग्यो केपी ओली पक्षसँग गठबन्धनको खतरा टर्यो। किनकि प्रतिनिधि सभा सदस्य मोहम्मद इस्तियाक राई आफै बुटवल पुगेर सरकारमा जाने तयारीमा रहेका साबिकको सङ्घीय समाजवादी फोरमका प्रदेशसभा सदस्यलाई मनाउनु भएको थियो। सोमबार बिहान संसदीय दलको बैठकबाट अविश्वासको प्रस्तावको पक्षमा उभिने निर्णय भयो। लगत्तै नेपाली कङ्ग्रेस र माओवादी केन्द्र र जसपाका 41 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव पनि दर्ता भयो। तर मुख्यमन्त्री पोखरेलले केही घण्टामै त्यसको राजनैतिक रूपमा प्रतिवाद गर्नुभयो। उहाँले अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नुभएका विजय बहादुर यादव, सन्तोष पाण्डेलाई मन्त्री र सुमन रायमाझीलाई राज्यमन्त्री नियुक्त गर्नुभयो। जसपाकै कल्पना पाण्डे लम्साल पनि मन्त्री बन्नुभयो। तत्कालीन राजपाबाट प्रदेशसभा सदस्य बन्नुभएकी उहाँ अविश्वास प्रस्तावको विपक्षमा हुनुहुन्थ्यो। केन्द्रीय कमिटिका अध्यक्ष उपेन्द्र यादव निकट एक नेताका अनुसार यो अप्रत्याशित होइन, किनकि उनीहरूले पोखरेल नेतृत्वको सरकारमा जान जोड गर्दै आएका थिए। आज बिहानसम्म पनि आइपुग्दा त्यसलाई टार्न सक्यौँ भन्ने लागेको थियो, तर साथीहरूले त्यसलाई गलत साबित गरिदिनु भयो, ती नेताले भनेका छन्। लुम्बिनी प्रदेशमा जसपाका 6 प्रदेशसभा सदस्यमध्ये 5 सङ्घीय समाजवादी फोरमकै थिए। त्यसैले बाबुराम उपेन्द्र पक्षले केन्द्रमा जसरी एमाले इतरको सरकार बनाउन चाहेका छन्, प्रदेशमा पनि त्यस्तै होस् भन्ने चाहेका थिए। उनीहरूलाई अविश्वासको प्रस्तावको पक्षमा समेत गराएका पनि हुन्। तर हस्ताक्षर गरेको केही बेरमै 3 जना मन्त्री बनेका छन्। मन्त्री बनेका 4 मध्ये 3 विजय र सन्तोष प्रत्यक्ष निर्वाचित र सुमन समानुपातिक सांसद रहेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली कङ्ग्रेस माओवादी केन्द्रले दर्ता गरेको अविश्वासको प्रस्तावमा नयाँ मुख्यमन्त्रीमा कुलप्रसाद केसीलाई प्रस्ताव गरिएको छ। 87 सदस्यीय प्रदेशसभामा 89 सदस्यमध्ये माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका 2 सदस्य पदमुक्त भएकाले नयाँ सरकार बनाउन 43 प्रदेशसभा सदस्य चाहिन्छ। अविश्वासको प्रस्तावमा कङ्ग्रेसका 19, माओवादी केन्द्रका 17 र जसपाका 5 प्रदेशसभा सदस्य गरी 41 जनाले हस्ताक्षर गरेका छन्। जसपामा साबिकको राजपा पक्षीय प्रदेशसभा सदस्य कल्पना पाण्डेले भने हस्ताक्षर गर्नुभएको छैन। राष्ट्रिय जनमोर्चाका एकजना प्रदेशसभा सदस्य छन्। सबैभन्दा ठूलो दल एमालेको 41 प्रदेशसभा सदस्य छन्। तर अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल समूहको विवाद उत्कर्षमा पुगेकाले एमाले एक ठाउँमा उभिन कठिन भएको छ। यसैबीच जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेशमा मन्त्री पदको शपथ लिने 4 नेतालाई निलम्बन गरी 24 घण्टे स्पष्टीकरण सोधेको छ। जसपाको लुम्बिनी प्रदेश समितिका अध्यक्ष अशोक कुमार यादवले सोमबार विज्ञप्ति जारी गर्दै मन्त्री पदको शपथ लिएका विजय बहादुर यादव, सन्तोष पाण्डे, सुमन शर्मा रायमाझी र कल्पना पाण्डे लम्सालसँग स्पष्टीकरण माग्नु भएको हो। उहाँले सरकारबाट राजीनामा दिई चित्त बुझ्दो स्पष्टीकरण नदिएमा सांसद पद नरहने गरी कारवाहीका लागि कानुनी प्रक्रिया अवलम्बन गरिने पनि बताउनु भएको छ। सोमबार लुम्बिनी प्रदेश सरकार विरुद्ध नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपाका सांसदले अविश्वास प्रस्ताव दर्ता गरेका थिए। तर अविश्वास प्रस्ताव दर्ता गरेको केही बेरमा जसपाका 4 जना नेताहरू मन्त्रीमा नियुक्त भएका थिए। सामान्यतया संसद अधिवेशन बोलाउँदा र अन्त्य गर्दा सरकारले सभामुख र प्रमुख राजनैतिक दलहरूसँग औपचारिक वा अनौपचारिक रूपमा सल्लाह गर्ने गर्छ। त्यस्तै अधिवेशन सुरु हुँदा, बैठक बस्ने तयारी गर्दा र अन्त्य गर्दा पनि छलफल गर्ने परम्परा हुन्छ। यतिसम्म कि महत्त्वपूर्ण विधेयक वा कुनै विवादित विषय टुङ्ग्याउनु पर्नेछ भने प्रक्रियाका बारेमा पनि छलफल हुने गर्छ। अझ संसदमा बिजनेस कम हुँदै गएपछि सभामुखले कि बिजनेस दिऊ कि अधिवेशन अन्त गर भनेर सरकारलाई सुझाव दिने संसदीय अभ्यास र परम्परा नै हो। तर नेपालमा यो अभ्यास र परम्परा नराम्रोसँग तोडिन थालेको छ। प्रतिनिधि सभाको बैठक मंगलबार बोलाइएको थियो। सोमबार दिउँसो नै सातौं अधिवेशन अन्त्य भयो। संसद अधिवेशन अन्त्यको निर्णय मन्त्री परिषदले गरेपछि मात्र सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख दलका नेताहरूले थाहा पाए। सभामुख सापकोटाले संसद अधिवेशन अन्त्य गर्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग छलफल नै नगरेको गुनासो गर्नुभएको छ। यसैबीच सरकारले संसदमा बिजनेस नभएका कारण अधिवेशन अन्त्य गरेको स्पष्टीकरण दिएको छ। सोमबार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्नुभएको थियो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले संसदमा बिजनेस नै नभएको र कोरोना महामारीको जोखिम पनि बढेकाले अधिवेशन अन्त्य गरिएको बताउनुभयो। उहाँले सरकार विरुद्ध अविश्वास प्रस्ताव आउँछ भनेर अधिवेशन अन्त्य नगरेको जिकिर गर्नुभयो। सरकार परिवर्तन गर्ने चाहना राख्ने दलहरूलाई पर्याप्त समय दिए पनि उनीहरूले सरकारलाई दिएको समर्थन पनि फिर्ता नलिएको गुरुङले बताउनु भएको छ। प्रमुख विपक्षी नेपाली कंग्रेसले हठात संसद अधिवेशन अन्त्य गर्नु सरकारको स्वेच्छाचारी प्रवृत्ति भएको बताएको छ। कंग्रेस केन्द्रीय कार्य समितिको सोमबार बसेको बैठकले सरकारले प्रतिनिधि सभाको अधिवेशन अप्रत्याशित र हठात अन्त्य गरेको भन्दै भर्त्सना गरेको छ। वैशाख 7 गते बैठक बस्ने निर्धारित कार्यक्रम र छलफल गर्नुपर्ने जनसरोकारका कयौं महत्त्वपूर्ण विषय विद्यमान भएको अवस्थामा त्यसलाई नजरअन्दाज गरेर संसदबाट भाग्ने काम लोकतान्त्रिक मूल्य, मान्यता र संसदीय पद्धतिको बर्खिलाप रहेको ठहर बैठकले गरेको छ, उसले भनेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार दिउँसो 1 बजेबाट संसद अधिवेशन अन्त्य गर्नुभएको थियो। यसैबीच केन्द्रीय कार्य समितिको बैठकले क्रियाशील सदस्यताको डेटा इन्ट्रीको अन्तिम मिति वैशाखको 15 गतेलाई तोकेको छ। त्यसपछि इन्ट्री स्वतः बन्द हुनेछ। भदौमा महाधिवेशन गर्ने तयारीमा रहेको कंग्रेसमा नवीकरण भएका वा नयाँ क्रियाशील सदस्यको डेटा वेबसाइटमा इन्ट्री गर्नुपर्ने हुन्छ। पटक पटक म्याद दिँदा पनि 6 लाख बढीको मात्र डेटा इन्ट्री भएको छ। कतिपय जिल्लामा क्रियाशील सदस्यता वितरण र नवीकरण नै हुन नसकेको पनि बताइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसद अधिवेशन अन्त्य गर्ने बारेमा आफूसँग कुनै परामर्श नभएको बताउनु भएको छ। आफ्नै कार्यकक्ष सिंहदरबारमा सोमबार सञ्चारकर्मीहरूसँग कुराकानीमा सभामुख सापकोटाले संसद अधिवेशन अन्त्य गर्ने विषयमा प्रधानमन्त्रीले आफूसँग छलफल नै नगरेको बताउनु भएको छ। अधिवेशन अन्त्य गर्ने बारे मसँग कुनै सल्लाह भएको थिएन, उहाँले भन्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार संसदको अधिवेशन अन्त्य गर्नुभएको छ। मंगलबार संसद बैठक तय भइसकेको अवस्थामा संसदको अधिवेशन अन्त्य भएको हो। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको बैठकले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने र गराउन नेतृत्व गरेका 8 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा सोमबार बसेको बैठकले पार्टी अनुशासन विपरीत गतिविधि गर्न नेतृत्वदायी भूमिका खेलेको भन्दै माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 2 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। त्यस्तै कर्णालीमा फ्लोर क्रस गर्ने प्रदेशसभा सदस्यहरू प्रकाश ज्वाला, नन्दसिंह बुढा, कुर्मराज शाही र अमर थापालाई पनि स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरण चित्त बुझ्दो नभए 10 वैशाखमा बस्ने बैठकबाट कारवाही गर्ने एक नेताले जानकारी दिनुभयो। माधव समूहका प्रमुख नेताहरू नेपाल, रावल, भूषाल र पाण्डेलाई यसअघि नै 6 महिना पार्टी सदस्यबाट निलम्बन गरिएकाले अबको कारवाही निष्कासन हुन सक्ने एक नेताले बताउनुभयो। माधव कुमार नेपाल समूहका नेताहरू अनुपस्थित भएको बैठकको सुरुमा नै अध्यक्ष केपी शर्मा ओलीले कर्णाली फ्लोर क्रस गरेर अलोकतान्त्रिक, गैर संसदीय, अराजक हरकत गरेको भन्दै कारवाही गर्ने बताउनु भएको थियो। कर्णाली प्रदेशमा एमालेको नेपाल समूहका 4 प्रदेशसभा सदस्यले फ्लोर क्रस गर्दै महेन्द्र बहादुर शाहीलाई मत दिएका थिए। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने गृह कार्य गरेका छन्। नेकपा एमालेको माधव कुमार नेपाल समूहले कर्णाली प्रदेशमा फ्लोर क्रस गरेपछि कंग्रेस र माओवादी केन्द्रका नेताहरू हौसिएका हुन्। यद्यपि प्रदेश 1 मा आफ्नै पार्टीको प्रष्ट बहुमत भएको सरकार ढाल्ने उनीहरूले फ्लोर क्रस गर्छन् या गर्दैनन् त्यो भने यकिन छैन। प्रदेशसभाको अधिवेशन भने आइतबार अन्त्य भएको छ। अब केही समयपछि बजेट अधिवेशन बोलाउनु पर्छ। मुख्यमन्त्रीले सांसद छली सत्तापक्ष संसदसँग डराएर भाग्नुभयो। नेपाली कंग्रेसका प्रमुख सचेतक केदार कार्की भन्नुहुन्छ, बजेट ल्याउने सदन यही होला, भागेर कसरी ल्याउने। नयाँ सरकार बन्ने अग्रसर हुन सक्ने संकेत गर्दै उहाँले जनताले कंग्रेसलाई 5 वर्ष प्रतिपक्षमा बस्ने मत दिएको भए पनि आवश्यक परे अगाडि बढ्न तयार रहेको बताउनु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एसएलसी को नक्कली प्रमाणपत्र पेश गरेर डाक्टर बनेको आरोप लागेका 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। ब्युरो प्रमुख सहकुल बहादुर थापाका अनुसार उनीहरूमध्ये 4 जना नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डाक्टर हुन्। थापाका अनुसार काउन्सिलमा दर्ता भएका डाक्टरमध्ये सप्तरीका मोहम्मद सिद्दिक विराटनगरको न्युरो अस्पताल, महोत्तरीका सुभाष प्रसाद शाह धनुषाको जनकपुर चिल्ड्रेन अस्पताल, धनुषाका मोहम्मद शाहिद राजा चाहबिलको दीर्घायु अस्पताल र मनाङका दिपेन्द्र गौतम रुकुमको चौरजहारी मिसन अस्पतालमा कार्यरत थिए। उनीहरू विरुद्ध लिखित सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरेर अनुसन्धान गर्ने थापाले बताउनुभयो। उहाँका अनुसार पक्राउ परेका सप्तरीका अखिलेश कुमार देव, महोत्तरीकी पल्लवी सिंह र ललितपुरका फराज हुसेन खाँ चाहिँ कतै पनि काम नगरेको जनाइएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले सोमबारदेखि काठमाडौँमा मेलम्चीको 17 करोड लिटर पानीको वितरण थालेको छ। यो मेलम्चीबाट काठमाडौँ आउने पानीको सम्पूर्ण परिमाण हो। चैत 15बाट महाकाल चौरबाट काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु भएको थियो। क्रमैसँग विभिन्न वितरण केन्द्रबाट पानीको मात्रा बढाउँदै लगिएको थियो। मिन भवन, खुमलटार, अनामनगर, बालाजु, महाराजगञ्ज लगायतका वितरण केन्द्र मार्फत अहिले मेलम्चीको पानी वितरण भइरहेको छ। केयुकेएलका प्रवक्ता प्रकाश राईका अनुसार अब भक्तपुर, किर्तिपुर लगायतका क्षेत्रमा पनि मेलम्चीको पानी वितरण हुनेछ। मेलम्ची खानेपानी विकास समितिले 17 करोड लिटर पानी नै प्रणालीमा पठाएको छ। उहाँले भन्नुभयो, अब वितरण हुन बाँकी क्षेत्रमा पनि वितरण गर्छौँ। मेलम्ची खानेपानी आयोजनाले फागुन महिनामा परीक्षणका लागि सुरुङमा पानी पठाएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँले बन्चरो प्रहार गरी लुटपाट गरेको अभियोगमा 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु गङ्गाहाल नजिक सार्वजनिक स्थानमा भाग्दै गरेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोर्खाका 18 वर्षीय सुमन परियार, मकवानपुरका 21 वर्षीय सुरज तामाङ र ओखलढुङ्गाका 18 वर्षीय छिरिङ मोक्तान रहेका छन्। उनीहरूको साथबाट प्रहरीले कालो बिड भएको फलामे बन्चरो, 1.5 तोला सुनको सिक्री र एक थान हुवाई मोबाइल समेत बरामद गरेको जनाइएको छ। काठमाडौँ उपत्यकामा तयारी ब्रोइलर कुखुराको मासुको मूल्य किलोमा 430 रुपियाँ पुगेको छ। आइतबार बेलुकीबाट लागू भएको जिउँदो ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य किलोमा 10 रुपियाँले बढ्दा मासुको भाउ बढेको राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घले जनाएको छ। सङ्घको आइतबार बसेको बैठकले जिउँदो ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य प्रति किलो 310 रुपियाँ तोकेको थियो। बढेको मासुको मूल्य हालसम्मकै सबभन्दा धेरै भएको महासङ्घका सचिव देवकुमार गिरीले बताउनु भएको छ। जिउँदो कुखुराको भाउ बढ्नुको असर तयारी मासुमा परेको सङ्घले जनाएको छ। तयारी मासुको कोल्ड स्टोर थोक मूल्य बढेसँगै खुद्रा मासुको भाउ प्रति किलोमा 450 रुपियाँसम्म पुग्न सक्ने सङ्घले जनाएको छ। र सोमबार सेयर कारोबार मापक नेप्से परिसूचक 37.58 अङ्कले घटेर 2661.93 अङ्कमा झरेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 8 अर्ब 80 करोड रुपैयाँ भन्दा माथिको सेयर कारोबार भएकोमा सोमबार 6 अर्ब 76 करोड 68 लाख रुपैयाँको मात्र कारोबार भएको छ। सेयर बजारमा कारोबार हुने समूहहरूमध्ये हाइड्रो पावर र फाइनेन्स समूहको सब इन्डेक्स बढेका छन् भने बाँकी घटेका छन्। समग्रमा बजार घटे पनि केही कम्पनीका सेयरको मूल्यमा राम्रो सुधार देखिएको छ। सोमबार धेरै कमाउनेमा ज्योति लाइफ इन्सुरेन्स कम्पनीका सेयर लगानीकर्ताहरू देखिएका छन्। यो कम्पनीको सेयर मूल्य 9.98% अर्थात् 62 रुपैयाँले बढेको छ। यसैगरी धेरै सेयर मूल्य वृद्धि हुने दोस्रो नम्बरमा महिला लघुवित्त वित्तीय संस्था देखिएको छ। 1460 रुपैयाँ प्रति किता सेयर मूल्य रहेको महिला लघुवित्तको 9.94% अर्थात् 132 रुपैयाँले सेयर मूल्य वृद्धि भएको छ। त्यसैगरी एनआरएन इन्फ्रास्ट्रक्चर, एनआइडिसिएल र लिबर्टी इनर्जीको पनि सेयर मूल्य राम्रो वृद्धि भएको छ। सेयर मूल्य धेरै घट्नेको पहिलो नम्बरमा भने चन्द्रागिरी हिल्स लिमिटेड देखिएको छ। यसको सेयर मूल्य 236 रुपैयाँले घटेर 2173 रुपैयाँमा आइपुगेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।